माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मदन मार्गले मोरङ जिल्ला क्षेत्र नम्बर 1 को केराबारी गाउँपालिका, लेटाङ नगरपालिका, उर्लाबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको 47 किलोमिटर खण्ड सडकले ओगटेको छ। यो मार्ग राष्ट्रिय राजमार्ग हो भनी सडकको आसपासका जग्गा पास रोक्का गरिएको छ, जसका कारण त्यस क्षेत्रका जनताहरू समस्यामा छन्। जग्गा रोक्का छ, घर निर्माणमा समस्या छ, खरिद बिक्री हुँदैन, धितोबन्ध कसैले लिँदैन। यस सम्बन्धमा पालिकाहरूबाट राइट अफ वे समेत गरी 20 मिटरको सडक क्षेत्र कायम गर्ने गरी निर्णय गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आवेदन गरिएको छ। हालसम्म निर्णय भएको छैन। यस सम्बन्धमा साइट अफिस धरान दमक र केन्द्रीय अफिस कुपन्डोल ललितपुरमा समेत पटक पटक समन्वय गर्दा समेत समस्या जस्ताको तसै रहनु विडम्बना भएको छ। तसर्थ यो समस्यालाई समाधान गर्नको निमित्त सम्मानीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र सम्बन्धित आयोजना कार्यालयको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, मैले अघिल्लो बैठकमा नै भनेको थिएँ, देशको विभिन्न राजमार्गहरू अवरुद्ध हुन थालेका छन्। केही दिन अगाडिदेखि देशभरि विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन्। विशेष गरी चितवनदेखि मुगलिन र मुगलिनदेखि नागढुङ्गासम्मको सडकहरूमा विभिन्न ठाउँमा अवरुद्ध एकतर्फी सडक सञ्चालन हुन थालिसकेको अवस्था छ। वर्षायाम सुरु हुनुभन्दा अगावै यसले के देखाउँछ भने यसपटकको वर्षामा पनि धेरै जनधनको क्षति समेत हुने सम्भावना देखिन्छ। त्यसकारणले विपद व्यवस्थापनको विषयमा पूर्व तयारी के छ, यो विषयमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन म सभामुख महोदय मार्फत माग गर्दछु। धन्यवाद।
माननीय सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले लगानी गरेका केही आयोजनाहरू अहिले पनि अधुरा छन्। जस्तै मेरो निर्वाचन क्षेत्रमा पर्ने माछापुच्छ्रे चक्रपथ, जो निर्वाचन क्षेत्र रणनीतिक सडक हो, लामाचौर माछापुच्छ्रे सडक, पोखरा बागलुङ बसपार्क पर्वत हुँदै पर्वत जोड्ने कृषि सडक, पोखरा हर्पन पर्वत हुँदै रिडी जोड्ने सडक, मालेपाटन पोखरा बागलुङको पुल, फेवाताल बिचमा रहेको तालबाराही मन्दिरको पुनर्निर्माण अधुरै छन्। यसमा बजेटको व्यवस्था गर्न जरुरी छ र यसै वर्ष। त्यसै गरी 9वटा विद्यालयमध्ये 3वटा विद्यालयको भवन र 6वटा विद्यालयको मर्मत कार्य, 13वटा साना सडकहरू, 10वटा झोलुङ्गे पुल, 8वटा मोटरेबल पुल, 15वटा खेल मैदान, 25वटा खानेपानी, 10वटा सिँचाइ तथा तटबन्ध, 10वटा बहुउद्देशीय सामुदायिक भवन, 10वटा मन्दिर, गुम्बा, स्तूपा जस्ता चाहिँ धार्मिक सङ्घ संस्थाहरू, भेडाबारी प्राथमिक स्वास्थ्य चौकीलाई पालिका स्तरीय आधारभूत अस्पतालमा स्तर उन्नति गर्नुपर्ने र थुप्रै पर्यटकीय क्षेत्रहरू पुम्दीकोट, माझथुम, हनुमानका मूर्तिहरू, भूमिस्थानको हनुमन्ते धाम, घान्द्रुकमा बन्दै गरेको घान्द्रुक कोइबो।
माननीय सदस्य दीपक गिरी।
सामान्य सभामुखज्यू, एडिबीले हालै सार्वजनिक गरेको एक अनुसन्धान प्रतिवेदनले जलवायु परिवर्तनको प्रभावले विकासशील एसिया र प्रशान्त क्षेत्रमा कुल राष्ट्रिय उत्पादन जिडिपीलाई सन् 2070 सम्ममा 70%ले घटाउन सक्ने देखाएको छ। यसैगरी इसिमोडको अध्ययन अनुसार हिन्दुकुश हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर विश्वको औसतभन्दा 3 गुणा बढी छ। यस्ता अध्ययनहरूले विश्वव्यापी रूपमा नै जलवायुजन्य सङ्कटको चाप बढिरहेको देखाएका छन्। यसै पेरिफेरीमा हामीले सगरमाथा संवादको आयोजना गरेका छौँ। राज्य तहबाट उच्च प्राथमिकता साथ हेरेको यो कार्यक्रमबाट प्राप्त निचोडको आधारमा र विभिन्न अध्ययनहरूको आधारमा अब व्यावहारिक तहमा जलवायु परिवर्तनका असरहरूबाट बच्नका लागि हामीले केही कदम अघि सार्नुपर्ने आवश्यकता देखिएको छ। मौसममा आएको परिवर्तन स्वरूप बढ्दो तापमान, अन्नवृष्टि, अतिवृष्टि, बाढी, पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षति आदिका कारण कृषि उत्पादन क्षेत्रमा निकै नकारात्मक प्रभाव परिरहेको छ, जसका कारण नेपालले अहिले जनजीविकोपार्जन र राष्ट्रिय।
माननीय सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, राप्रपाको युवक सङ्गठनका केन्द्रीय सभापति सुजित केसीलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले जानी जानिकन राजावादीहरूलाई पक्रिनुपर्छ भन्ने नीति लिएको कारणले यसरी राप्रपामा लागेका युवक सङ्गठनका होनहार नेतालाई पक्राउ गरेको कारणले गर्दाखेरि तुरन्त रिहाको म माग गर्न चाहन्छु। यही सदनमा, यही रोस्टमको अगाडि हामी मान्यहरूले फल्ना फल्नाले यो यो बदमासी गर्यो भन्दाखेरि कारवाही नहुने, एउटा युवकका नेताले बोल्दैमा यसरी चाहिँ पक्राउ गर्नु दुर्भाग्य हो। म सरकारसँग छिटो छोडिदिनको लागि अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेटको तयारी भइरहेको छ। यस बेलामा चाहिँ बाँकेको क्षेत्र नम्बर 1 र 2 र 3 मा चाहिँ अधुरा धेरै योजनाहरू छन् र केही थप गर्नुपर्ने छन्। त्यसको लागि बजेटको व्यवस्था गरिदिन म सरकारसँग आग्रह गर्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनामा बजेट थप गर्न पर्नेछ। हुलाकी सडकको बाँकी रहेको काम सम्पन्न गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टको आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा उडानको विस्तार र नीतिगत निर्णय गर्नुपर्नेछ। जमुना भन्सारमा सुक्खा बन्दरगाह पुनर्निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज उपमहानगरपालिकाको चक्रपथ बनाउनु पर्नेछ। भेरी अस्पताल नेपालगञ्जको स्तर उन्नति गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्ट पछाडिको डुडुवा खोलाको पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज बागेश्वरी मन्दिरको पूर्वाधार निर्माण गर्नुपर्नेछ। त्यसै गरी डुडुवा राप्ती नदी सिद्धनवा घाट दाह संस्कार स्थल बनाउनु पर्नेछ। नेपालगञ्जका मुख्य सडकमा 4वटा आकाशे पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टदेखि कोलपुर चोकसम्म सडकको अस्फाल्ट बिछाउने कार्य गर्नुपर्नेछ। नेपालगञ्ज परसपुरदेखि खजुरा गौघाटसम्मको रणनीतिक सडक बाँकी काम पुरा गर्नुपर्नेछ। नेपालगञ्ज रङ्गशालाको फल राइट जडान गर्दै प्यारामिडको निर्माण।
माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लामा नेपाली सेनाद्वारा निर्माणाधीन तुषारपानी कोठेधार तिङ्कर सडक आगामी 2 वर्षभित्र ट्र्याक खोल्ने लक्ष्यसहित आफ्नो योजना र प्राथमिकता अनुसार नै सेनाले हेलिलिफ्ट गरेर गत हप्ता स्काभेटर र कम्प्रेसर छाङ्ग्रोमा पुर्याएको छ र दुवैतर्फबाट निर्माण कार्यलाई तीव्रता दिएको छ। यस कार्यबाट स्थानीय जनतामा नयाँ उत्साह र आशा जगाएको छ। यसकारण यसका लागि म नेपाली सेना र नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र आगामी आर्थिक वर्षको लागि पनि नेपाली सेनाको कार्ययोजना र माग भए अनुसार नै पर्याप्त बजेट व्यवस्थापनका लागि समेत म नेपाल सरकारको पुनः गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, जेठ 2 गतेबाट सुदूरपश्चिमको बैतडी जिल्लाबाट सुरु भएको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। आजभोलि झ्याप झ्याप बत्ती जान्छ किन सरकार? के यो सरकारको आयुको सङ्केत हो? सभामुख महोदय, मैले यस सम्मानित संसदमा चौथो पटक यो विषय उठाइरहेको छु। मध्य पहाडी लोकमार्ग अन्तर्गतको भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्ने बाँझे चेन्डाडा खण्डको 10 किलोमिटर धेरै समयदेखि अलपत्र छ। यसको प्रत्यक्ष असर भोजपुरे यात्रुले वर्षायाममा पाउने दुःख र जोखिम शब्दमा व्यक्त गर्न साध्य छैन। सरकारले त्यसैले सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यात्रा सहज र जोखिमपूर्ण मुक्त होस् भन्न चाहन्छु। साथै यस्तै गरेर असोजको महिनामा भीषण बाढीले बीपी लोकमार्ग ध्वस्त भएको छ। अधिकांश पूर्वका जिल्लाहरू यातायात अवरुद्ध हुने निश्चित छ। समयमा नै सरकारले यसको ध्यान आकर्षण गरी काम काबी बनाओस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, देशभरिमा रहेका मझौला उद्योगहरू, इँटा भट्टा लगायतका धेरै उद्योगहरू अहिले धेरै मारमा छन्। सम्मानीय सभामुख महोदय, उहाँहरूलाई चाहिँ यो मिटर ब्याजभन्दा पनि बढी अहिले सरकारले हर्जाना र जरिवाना यो दुईटा करले गर्दा उनीहरू कर तिर्न नसक्ने अवस्था छ। राज्यलाई पनि खर्बौँ रुपियाँ राजस्व उठ्ने कुराहरू पनि वञ्चित भइरहेका छन्। धेरै उद्योगपतिहरू, सामान्य मझौला उद्योगवालाहरू 17 जनाको त आत्महत्या भइसकेको छ, आत्महत्या गरिसक्नु भएको छ। कमसेकम सरकारले यो हर्जाना र ब्याज चाहिँ छुट गरिदिने हो भने राजस्व पनि धेरै उठ्ने, करदाताहरूले नि कर तिर्न सक्ने र उद्योगहरू पनि सञ्चालन गर्न सक्ने हुनाले सरकारसँग यो बजेटमा यो हर्जाना र कर के अरे यो छुट गरेर ब्याज छुट गरिदिनलाई सरकारसँग जोरदार माग गर्न चाहन्छु। धेरै राजस्व उठ्छ, पटक पटक सरकारले पैसै छैन, बजेटै छैन।
माननीय सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, सुनवल नगरपालिका वार्ड नम्बर 7 का बासिन्दाहरूले गुनासो गरेका छन्। तानसेन सिमेन्ट फ्याक्ट्री र लक्ष्मी स्टिल उद्योगले वातावरण प्रदूषण र नागरिकहरूको स्वास्थ्यको संवेदनशीलता समेतलाई वास्ता नगरी यी फ्याक्ट्रीहरू सञ्चालन भइरहेको अवस्थाहरू छन्। धुवाँ धुलो, ध्वनि प्रदूषण र कृषि उत्पादन समेतमा नकारात्मक असर परिरहेको छ। सडकको दर्दनाक अवस्था छँदैछ।
यस सम्बन्धी सम्बन्धित निकायहरूले इमान्दारीपूर्वक अनुगमन गरी रोकथाम र सुधारको आवश्यक कदम उठाएर नागरिकप्रतिको सामाजिक दायित्व सरकारले निर्वाह गरोस्। सम्माननीय सभामुख महोदय मार्फत उद्योग मन्त्रालय तथा वातावरण मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। जय राष्ट्रवाद।
माननीय सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुखज्यू, हरेक वर्ष बजेट आउने गरेको छ। यस वर्ष पनि बजेटको पूर्व सन्ध्यामा आएका छौँ। बजेटको सिद्धान्त र प्राथमिकता सरकारले नै निर्धारण गरेको होला। नीति तथा कार्यक्रममा छलफल भएको छ। नेपालमा असन्तुलित विकास र प्रभावशालीहरूले बजेटमा हालीमुहाली गर्ने कुरामा लामो समयदेखि विवाद हुँदै आएको छ। सहर र गाउँ, सुगम र दुर्गम, भूगोल र जनसङ्ख्या तथा सशक्त आवाज भएका अभिजात्य वर्ग र आवाजविहीनहरूको हितको अन्तर्विरोधलाई अनुभवी अर्थमन्त्रीले संयोजन र सम्बोधन कसरी गर्नुहुन्छ, भोलिको परिदृश्यले देखाउनेछ। विकासको सूचकाङ्कले गाउँ बस्ती पछाडि पारेको, दुर्गम बस्ती उजाड हुँदै गएको र देशका पछाडि परेका सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेश विकासमा उपेक्षित हुँदै गएको कुरा विगतका बजेटहरूले देखाएका छन्। विगतमा भएका अनुभव र विद्रोहबाट पाठ सिक्दै सामाजिक न्याय र विकासको प्रतिफल सीमान्तकृत वर्गसम्म पुग्ने गरी बजेटको निर्माणका लागि सरकारलाई सभामुखज्यू मार्फत सुझाव दिन चाहन्छु। धन्यवाद।
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाली जनतालाई नुन खरिद र आपूर्ति गर्दै आइरहेको सार्वजनिक संस्था साल्ट ट्रेडिङ लिमिटेडलाई निजीकरण गर्ने सरकारको निर्णय आजका राष्ट्रिय मिडियाहरूले प्राथमिकताका साथ छापेका छन्। अहिले तुलनात्मक रूपमा जनताले खरिद गर्न सक्ने नुन हो, त्यो पनि निजीकरण गरेर सरकारले जनतालाई नुन खरिद गर्न पनि नसक्ने अवस्थामा पुर्याउँदैछ। हाम्रो संविधान समाजवाद उन्मुख संविधान हो, तर व्यवहारमा भने सरकार र अर्धसरकारी निकायहरूलाई निजीकरण कता हिँड्दैछ सरकार? सरकारले खुलमखुल्ला निजीकरणलाई मात्र बढुवा दिएर संविधानको खिल्ली उडाउँदैछ। हिजो निजीकरणका नाममा बन्द गरेका उद्योगबाट हजारौँ नागरिक बेरोजगार बने, अझै पनि यही दिशामा अगाडि बढ्ने हो। पूर्ण परनिर्भर बन्न पुग्ने यही तरिकाले पूर्ण परनिर्भर बन्न सक्नेछ। सबै क्षेत्र निजी सेक्टरलाई दिँदै जाने सरकारको निर्णयप्रति आपत्ति प्रकट गर्दै यो निर्णय फिर्ता गर्न सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम र कर्णाली प्रदेशको ऊर्जा समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्य राखिएको अछाम जिल्लाको ढकारी गाउँपालिका र सुर्खेत जिल्लाको चौकुने गाउँपालिकामा निर्माण हुन लागेको 439 मेगावाटको अर्ध जलाशययुक्त बेतन कर्णाली जलविद्युत आयोजनाको EIA स्वीकृत भई 2244 रोपनी जग्गामध्ये अछामतर्फको मुआब्जा दर निर्धारण भइसकेको र सुर्खेततर्फको मुआब्जा निर्धारण प्रक्रिया बाँकी रहेको, वित्तीय व्यवस्थापनको अन्यल, मुआब्जा वितरणमा ढिलाइका कारणले आयोजना अलपत्र अवस्थामा छ। आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA हालै स्वीकृत भइसकेको छ। सञ्चयकर्ताको 40% लगानीमा बन्न लागेको उक्त आयोजनाको निर्माण कार्य विभिन्न कारण देखाई ढिलासुस्ती भइरहेको हुँदा आयोजनाको समयमै निर्माण प्रक्रिया अगाडि बढाउनका लागि सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, हाल मृगौला रोगबाट पीडित बिरामीहरूको अङ्ग प्रत्यारोपणका लागि मृगौला नपाएर मृत्युवरण गर्न बाध्य छन्। 90% बिरामी अङ्गदाता नपाएर ज्यान गुमाइरहेका छन्। 8000 बिरामी अन्तिम अङ्गदाताको पर्खाइमा छन्। कैयौँको ज्यान अङ्गको प्रतीक्षामै बितिरहेको छ। धेरै बिरामीहरू अङ्गदाता नहुँदा डायलिसिसमै निर्भर भएर परिरहनु भएको छ। शारीरिक, मानसिक र आर्थिक जीवन दिनानुदिन कष्टकर बनिरहेको छ। मानव शरीरको अङ्ग प्रत्यारोपण सम्बन्धी नियमावली 2073 छ, जसमा मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्ग लिन पाउने प्रावधान छ। यो पूर्ण कार्यान्वयन हुन नसक्दा उनीहरूको बाँच्ने आशाको त्यान्द्रो र पर्खाई निराशामा लम्बिएको छ। सरकारले डायलिसिसमा मात्रै करिब 1.5 अर्ब खर्च गरिरहेको छ। मृगौला पीडितको समस्या निराकरण गर्न मस्तिष्क मृत्यु कार्यक्रमको प्रभावकारिता आवश्यक छ। तसर्थ अङ्ग प्रत्यारोपणसँग सम्बन्धित कानुन नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्न मस्तिष्क मृत्यु कार्यक्रमको प्रभावकारितालाई छिटो छरितो बनाउन सरकारसँग यसै सदन मार्फत आग्रह गर्न चाहन्छु।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, हिजो जेठ 3 गते नेकपा एमालेका तत्कालीन श्रद्धेय महासचिव कमरेड मदन भण्डारीको 32औं स्मृति दिवसको दिन हो। कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै नेपाली पुष्प व्यवसायी मर्कामा परेको समाचार छ। पोस्ट इन्ट्री क्वारेन्टाइन निर्देशिका बाली उपचार शिविर सञ्चालन कार्यविधि विपरीत माटोसहितको कुनै पनि बिरुवा कुनै पनि देशबाट आयात गर्न निषेध छ, तर क्वारेन्टाइन भन्सार छलेर चोरी बाटो मार्फत समय समयमा आउने गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलमा ठुलो ट्रकमा ल्याइएका बिरुवाहरू समातेर प्रहरीले नष्ट गरेको छ। यसरी गैर कानुनी ढङ्गले माटोसहित बिरुवा आयात हुँदा नेपाली पुष्प कृषकहरू ठुलो मर्कामा परिरहेका छन्। यस अवैध धन्दा रोक्न माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले स्थानीय सरकारलाई जनताको घर दैलोमा सेवा पुर्याउने अभिभावकको रूपमा परिकल्पना गरेको छ। तर हाल कतिपय स्थानीय तहका वाडाहरूमा सेवा प्रवाहमा दलगत विभेद गरिएको गुनासो सुनिएको छ। घरबाटो चौकिल्ला, नागरिकता लगायतको सिफारिसदेखि घटना दर्ता, सामाजिक सुरक्षा, राहत अनुदान र अन्य सरकारी सेवामा समेत हाम्रो र उसको भनी पक्षपात गरिने क्रियाकलापले नागरिकको सरकारप्रतिको विश्वास खण्डित गरी लोकतान्त्रिक मूल्य र मान्यतामै चोट पुर्याउँछ। सभामुख महोदय, कुनै पनि व्यक्ति जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि अमुक दल विशेषका नभई सबैका लागि हुनुपर्दछ। त्यसैले निष्पक्ष, समावेशी र जवाफदेही सेवा प्रवाह सुनिश्चित गर्न म सभामुख मार्फत सरकार र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, नेपालको भविष्य आजको बालबालिकामा निर्भर छ। गर्भ अवस्थादेखि 8 वर्षसम्मको प्रारम्भिक बाल विकास नै शारीरिक, मानसिक र संवेगात्मक वृद्धिको आधार हो। संविधानको धारा 39ले बाल अधिकार सुनिश्चित गरे पनि 70% बालबालिका अझै गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन् र 40% कुपोषणको शिकार भएका छन्। यो हाम्रो राष्ट्रिय भविष्यकै लागि गम्भीर खतरा हो। शिक्षामा पनि गम्भीर कमजोरी छ। प्रारम्भिक बाल शिक्षाको 1 वर्ष कार्यक्रम अपुरो छ। न्यून पारिश्रमिक, अपर्याप्त प्रशिक्षण र राजनीतिक हस्तक्षेपले शिक्षाको स्तर झन कमजोर बनाएको छ। खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकासका कार्यक्रमहरू लगभग उपेक्षित छन्। सभामुखज्यू, म सरकारसँग आग्रह गर्दछु, तत्काल प्रभावकारी नीति, स्रोत र व्यवस्थापन विस्तार होस्, गुणस्तरीय बाल विकास कार्यक्रम गाउँ गाउँमा पुगोस् र कुपोषण विरुद्ध सशक्त अभियान चलाइयोस्। धन्यवाद।
माननीय सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, यो सभा र सरकार समक्ष हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले निकै गम्भीरका साथमा कर्णालीका मुद्दाहरू उठाउने गर्दछौँ, तर यो सरकार भने अति नै फितलो जवाफ दिने गर्दछ। हामीले सरकारसँग देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाफ खोजिराखेका हुन्छौँ। यदि कर्णालीलाई क्षति भएकै निष्कर्ष हो भने क्षतिपूर्ति सहितको राज्यको लगानी खोजिरहेका छौँ, तर सरकार भने मजाक गरिराखेको हुन्छ। 60को दशकमा बनेको एयरपोर्ट, 30को दशकमा बनेको एयरपोर्ट, 60को दशकमा बनेको सुर्खेत जुम्ला यो कोरिडोर र डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा बनेको कर्णाली स्वास्थ्य प्रतिष्ठान र एकादशमा के चन्द्रनाथ बाबाले रोपेको मासी चामलको गुणगान गाएर बस्दछ। हामीले त्यो सरकारले कर्णालीमा के गर्यो भनेर खोजे होला नि त, यो सरकारले के गर्दैछ भनेर खोजे होला नि त। यदि हिम्मत छ भने यो सरकारले के गरेको छ र अब के गर्नेवाला छ भन्ने कुरा अगाडि ल्याएर कुरा गरोस्, होइन भने हामी दिनेवाला छौँ डाटा। यो सरकारले नेपालको अन्य भूभाग।
माननीय सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, सगरमाथा नेपालको मात्र होइन, विश्वका नै शिर हो। हिमालहरू हाम्रो मुटु हो, तर आज कार्बन उत्सर्जनको कारण जलवायुमा परिवर्तन आई हिमालहरू पग्लिएर कालो पत्थरमा बदलिँदै गएका छन्। हिमतालहरू फुटिरहेका छन्। थामे यसको उदाहरण हो। हावा हुरी बाढी पहिरो आइरहेको छ। मौसम खराबीको कारण कृषि, पर्यटन लगायत सम्पूर्ण इकोसिस्टम नै नकारात्मक असर परिरहेको छ। यसै सन्दर्भमा जेठ 2 गतेदेखि सुरु भई आज समापन हुन लागेको सगरमाथा संवादमा छलफल भइरहेको छ। जलवायु परिवर्तनको कारण नेपालले बेहोरेको नोक्सानीको क्षतिपूर्तिको लागि नेपाल सरकारले विश्व जलवायु कोषमा पहुँच पुर्याउन कस्तो रणनीति बनाएको छ, म सरकारसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम, शून्य समय बोल्ने मान्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु।